र्यालीमा कालो मोटो जुत्ताका माला लगाएर सबैजना थु थु गर्दा अनुहारमा थुक्दै हिँडाउनु पर्ने बेला भएको छ। साँच्चीकै मेहनत मजदुर गर्ने, दुःख गर्ने, कला प्रतिभा भएका मान्छेहरूलाई तिमीहरू जस्ता गद्दार, तिमीहरू जस्ता दलाल, तिमीहरू जस्ता फटा गु भोग भाश्रीहरूले बिगार्ने कलाको महत्त्व छैन।
डिजाइन रहेछ जुन पल शाहलाई मार्नेसम्मको डिजाइन बनाए दुर्गेश थापाले, तिनलाई यो दाङ जिल्लाबाट मात्रै बहिष्कार होइन, नेपालबाटै बहिष्कार गरिनुपर्छ। कुनै पनि मेला र महोत्सवमा यदि दुर्गेश थापालाई
कि दुर्गेश जेलमा, कि दुर्गेश जेलमा भन्ने गीत सबैले सुन्नुभयो होला नि। अब साँच्चीकै आएको छ होइन भने हामी नेपालबाट बहिष्कार गर्छौँ। इन्डियामा भाँडा माझेर रेल चढेर जाने बेला आएको छ। साँच्चीकै उनले गीतको जे गीत निकालेका थिए नि, उनी आखिर यही दिन देख्न रहेछ। बहिष्कार हामी नेपालबाट मात्रै होइन, देशैबाट बहिष्कार।
पुगेर दुर्गेशको टाउको फुटाल्नेछन्, ढुङ्गा प्रहार गर्नेछन्, त्यसको जिम्मा त्यही स्वयं त्यो जिम्मा स्वयं आयोजकले लिनुपर्नेछ। त्यसकारणले प्रत्येक ठाउँका सामाजिक काम, सामाजिक कार्यक्रमहरूबाट दुर्गेश थापा भन्ने जन्तुलाई बहिष्कार गरौँ भन्न चाहन्छु। सबभन्दा
नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो यो च्यानलमा हामी स्वागत गर्न चाहन्छौँ। यति बेला हामी पल शाह जन्मिएको रामपुरमा छौँ र यति बेला हामी पल शाहजीको घरमा नै हामी आएका छौँ र विशेष गरी यो पछिल्लो समयमा पल शाह र समीक्षाको विवाद, त्यसै गरी दुर्गेश थापाको ग्रान्ड डिजाइन प्लान रहेको भन्ने खुलासा आएको छ र यति बेला पल शाहलाई न्याय हुनुपर्छ भन्ने हिसाबले गर्दा यहाँ चाहिँ एउटा पल शाह समर्थन कार्यक्रम भएको थियो र यसै विषयमा हामी यति बेला रामपुरमा आइपुगेका छौँ र हामीले यो रामपुरमा आइसकेपछि पल शाहको न्यायको लागि यो आवाज उठिरहेको छ। त्यो भिडियो हामी तपाईँलाई देखाउँदैछौँ।
राखेको भन्दाखेरि यो चाहिँ हुन जरुरी छ। पल शाह जन्मेको घरबाटै, घर नजिकैबाट, यही स्थलबाट हामीले चाहिँ यो कार्यक्रम सुरु गर्नुको कारण अहिले जुन फिल्म इन्डस्ट्रीमा, त्यो फिल्म इन्डस्ट्री कसैको बाउको बिर्ता होइन, जसले पनि गरेर खान सक्छ। आफ्नो कलालाई प्रस्तुत गरिसकेपछि पल शाह पल शाह बनेका हुन् भन्ने हामीले ती जो सिन्डिकेट लगाउनेहरू सामन्तीहरू छन् तिनीहरूलाई हामी यहीँबाट जानकारी के दिन चाहन्छौँ भने त्यो चलचित्र क्षेत्र दुर्गेश थापा लगायतका कलाकारिता क्षेत्रका दलालहरूको बिर्ता होइन। यहाँ कुना कन्दराबाट पनि आएर कलाकार बन्न पाउनुपर्छ र कलाकारले जुन पल शाहले गरेको योगदान छ त्यो योगदानलाई मूल्याङ्कन गर्दै देश विदेशमा रहेका सम्पूर्ण नेपालीले यति बेला यत्रो डिजाइन रहेछ जुन पल शाहलाई मार्नेसम्मको डिजाइन बनाए दुर्गेश थापाले, तिनलाई यो दाङ जिल्लाबाट मात्रै बहिष्कार होइन, नेपालबाटै बहिष्कार गरिनुपर्छ। कुनै पनि मेला र महोत्सवमा यदि दुर्गेश थापालाई स्टेज चढाइयो भने दाङका युवाहरू त्यही ठाउँमा पुगेर दुर्गेशको टाउको फुटाल्नेछन्, ढुङ्गा प्रहार गर्नेछन्, त्यसको जिम्मा त्यही स्वयं त्यो जिम्मा स्वयं आयोजकले लिनुपर्नेछ। त्यसकारणले प्रत्येक ठाउँका सामाजिक काम, सामाजिक कार्यक्रमहरूबाट दुर्गेश थापा भन्ने जन्तुलाई बहिष्कार गरौँ भन्न चाहन्छु सबभन्दा पहिले त। अर्को कुरा के रह्यो भनेदेखि जुन पल शाहमाथि लगाइयो लालछनाहरू डिजाइनको त सबैले अहिले सामाजिक सञ्जालमा तपाईँहरूले सबैले सुन्नुभयो त्यो आवाज कसरी चाहिँ प्रेसरमा राखेर हिजो जोशी आएर बोलेका छन्। पल शाहका जो हिजो म्यानेजर बनेर बसेका थिए उनले झन् क्लियर बनाइदिइसकेका छन्। दुर्गेश लगायतका 5 जनाका ती डिजाइनकर्ताले उनको जिन्दगी बर्बाद बनाउनलाई हिजोको दिनमा इन्डियामा सुशान्त सिंह राजपुतलाई मर्न बाध्य बनाइएन, यस्तै बनाउन खोजिएको रहेछ। यो कारण के देख्छु मैले भनेदेखि हिजोको दिनमा पल शाह दाङ आउँदाखेरि हामी कसैले वास्ता गरेनौँ। देशको एउटा सेलिब्रेटी, देशको एउटा गण्य कलाकारमा गनिएको मान्छे यहीँ प्युठानमा जाउँ, रोज राणा आउँदाखेरि बाइकको ताँती कहाँदेखि सुरु हुन्छ? भालुवाङदेखि प्युठानसम्म। विराज भट्ट हेरौँ, यही धनगढीमा जाउँ, एयरपोर्टदेखि घरसम्म। तर पल शाह मुसो आयो कि बिरालो गयो हामीलाई पत्ता भएन नि। हामी युवाहरू पल शाहलाई अबको दिनमा बुटोलबाट सुरक्षा गरेर दाङ ल्याउनुपर्छ। यस्तै बाइकको भन्नको लागि हामीले आजको यो कार्यक्रम योजना गरेका छौँ। र अर्को कुरा के पनि हो भनेदेखि भोलि डिजाइन गरेर राजनीति गरेर पल शाहलाई त्यही झुटा मुद्दामा फसाउनको लागि डिजाइन गरियो भने यी युवा त हामीले डमी मात्रै हो यो। भोलि सम्पूर्ण देशभरिका युवा यसरी जागुन् भन्नको लागि आज यही पल शाहको जन्मस्थानबाट हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले देखिरहेका छौँ, पल शाहको बुवालाई नमन गर्न चाहन्छौँ। एउटा यस्तो छोरा जन्माइदिनु भयो जसले नेपालीहरूको मनमुटुमा बसेको। हामीले यो पल शाह अब तपाईँको मात्रै छोरा होइन, प्रत्येक नेपालीको छोरा हुनुहुन्छ। उहाँलाई अन्याय पर्यो भने हामी ज्यान दिन तयार छौँ। यसको लागि सम्पूर्ण मिडियाका साथीहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यसलाई अझै राष्ट्रिय रूपमा यदि पल शाहले न्याय नपाएको खण्डमा यस्तै युवाहरू जिल्ला जिल्लाबाट जाग्न जरुरी छ र यसको लागि सबैले पहल गरिदिनु होला र पल शाहको न्यायको लागि हामी मर्न पनि तयार छौँ। र यति बेला सबै रामपुरका सम्पूर्णलाई हामी सम्मान गर्न चाहन्छौँ। सम्पूर्णलाई यो हामीले औपचारिक कार्यक्रम भन्दा पनि हामीले यहाँबाट बाइक र्याली सुरु गरेर यो चाहिँ देशैभरिबाट भोलिको दिनमा पल शाहको न्यायको लागि यसले पनि केही भूमिका खेलोस् भनेर यो ठाउँमा आएका थियौँ। र यही कुराहरू हामी कलाकार पनि छौँ यहाँ मिसिएका होइन, यसै गरी पत्रकारहरू पनि छौँ, धेरै चलचित्रकर्मीहरू पनि छौँ। त्यो कारणले गर्दा चलचित्रमा काम गरेकै हुनाले मलाई अङ्कित डिसीलाई, उहाँ चाहिँ विवेकशीलको दाङ जिल्ला संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि केही कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुजन मित्र। आज हामी साँच्चीकै साँच्चीकै भित्रबाट पिरोलिएका छौँ। साँच्चीकै मेहनत गर्ने, मजदुर गर्ने, दुःख गर्ने मान्छेहरू पछाडि पर्ने हावा हावा चिज ल्याएर कि दुर्गेश जेलमा, कि दुर्गेश जेलमा भन्ने गीत सबैले सुन्नुभयो होला नि। अब साँच्चीकै आएको छ, होइन भने हामी नेपालबाट बहिष्कार गर्छौँ। इन्डियामा भाँडा माझेर रेल चढ्न जाने बेला आएको छ। साँच्चीकै उनले गीतको जे गीत निकालेका थिए नि, उनी आखिर यही दिन देख्न रहेछ। बहिष्कार हामी नेपालबाट मात्रै होइन, देशैबाट बहिष्कार। अब हामी दुर्गेश थापालाई यति हेर्न चाहन्छौँ, सडकका गल्ली गल्लीमा कालो मोटो जुत्ताका माला लगाएर सबैजना थु थु गर्दा अनुहारमा थुक्दै हिँडाउनु पर्ने बेला भएको छ। साँच्चीकै मेहनत मजदुर गर्ने, दुःख गर्ने, कला प्रतिभा भएका मान्छेहरूलाई तिमीहरू जस्ता गद्दार, तिमीहरू जस्ता दलाल, तिमीहरू जस्ता फटा गु भोग भाश्रीहरूले बिगार्ने कलाको महत्त्व छैन। तिमीहरू साँच्चीकै कला बुझेर आएको भए, साँच्चीकै मेहनत गरेर आएको भए बुझ्थ्यौ। तिमीहरूलाई कला भनेको, सम्मान भनेको, मान भनेको थाहै छैन। तिमीहरू दुर्गेश थापा मात्रै होइन, यदि दुर्गेश थापा अरू जन्मिन्छन् भने पनि नजन्मिन्थे हामी कुचल्न तयार छौँ। छौँ कि छैनौँ? एकजुट भएर हामी साँच्चीकै भित्रैबाट पल्साका गीत राम्रो छ होइन, साँच्चीकै पल्साले दुःख पर्ने बेलामा हामी कतिको जाग्न सक्छौँ, हामी कतिको माया देखाउन सक्छौँ, देखाउने बेला आएको छ। यो यस्तो भूमि हो, दाङ जिल्ला पल्सा जस्तो महान कलाकार जन्माउन सक्ने भूमि हो। यो आँगन म जहाँ उभिएर बोलिराखेको छु, पल्सा ताते ताते गर्दै खेलेर एउटा चाहिँ सिङ्गो कला सिकेको, ज्ञान सिकेको भूमि हो। यहाँ पल्साको बुवा हुनुहुन्छ, नमन गर्न चाहन्छु। उहाँ जस्तै मान्छे, उहाँ जस्तै बुवा सबैका हुन्। आज पल्सा उहाँको मात्र छोरा होइन, हामी सबैको छोरा हुन्। यदि पल्साले न्याय पाएनन् भने, यदि पल्साले कदम कदाचित कुनै कारवाही भोग्नु पर्ने अवस्था आयो भने, यो देशमा न्याय मर्यो भने हामी जिउँदो छौँ, हामी जागेका छौँ, हामी साँच्चीकै फिल्डमा उत्रेर अब एउटा टोली दुर्गेशको घर जान्छ, अर्को टोली काठमाडौँ दुर्गेश कुन गल्लीमा लुकेर बसेको छ। यदि तपाईँहरू कतै देख्नुहुन्छ भने हामीलाई त्यो खबर गरिहाल्नुहोस्। त्यो फटा दुर्गेश भन्ने फटा नालीको किरालाई हामी ल्याएर जुत्ताका माला लगाएर सडक सडकमा हिँडाउन तयार छौँ। छौँ कि छैनौँ? धेरै बोलिँदैन। पल्सा जिन्दाबाद, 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 पल्सा जिन्दाबाद, जिन्दाबाद, दुर्गेश थापा मुर्दाबाद, थापा मुर्दाबाद।
पल्सा जिन्दाबाद, दुर्गेश थापा मुर्दाबाद।
धन्यवाद। पल्सा
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद अङ्कित डिसीलाई। र फेरि पनि हामी भन्न चाहन्छौँ, यसलाई डिजाइन गरेर सिन्डिकेट लगाएर एउटा सामान्य मान्छेलाई सामान्य ठाउँबाट, सामान्य गाउँबाट, सामान्य परिवारबाट आएको पल शाह जस्तो एउटा महान कलाकारलाई जुन षड्यन्त्रकारी भूमिकाबाट फसाइयो, त्यो अडियो क्लिप हेर्दा प्रष्टै हुन्छ। हिजो जोशीको अन्तर्वार्ता हेर्दा प्रष्टै हुन्छ कि उनलाई दबावमा राखेर मार्नेसम्मको प्लान बनाइयो। यसको घोर विरोधी छौँ। अब भने यो कुरा सुनिसकेपछि हामीलाई साँच्चीकै मन दुख्यो र यो कार्यक्रम गर्नुपर्छ र यो कार्यक्रमलाई हामीले राष्ट्रव्यापी रूपमा लैजानुपर्छ भनेर अर्जुन हमाल जसले चाहिँ यो कार्यक्रम गरम दाई पल शाहको न्यायको लागि गरौँ भनेर हिजो सामान्य कुरा भएको थियो, बिहान मात्रै ल सुरु गरौँ भनेर हामीले यो जो सबैले साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दुई शब्द राखिदिनको लागि म अर्जुन हमालजीलाई अगाडि बोलाउन चाहन्छु। अर्जुन हमाल, पल शाहको अहोरात्र खटेर उहाँ चाहिँ
नमस्कार, म अर्जुन हमाल। मैले अब यो कार्यक्रम राख्नुको कारण दाइले हिजो मैले दाइले अब अग्रज दाइहरूले भनिसक्नुभयो होइन, सबै मैले भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अनि त्यसै गरी अब यो जुन खेल खेलेर यो दुर्गेश थापाले उहाँलाई पलजीलाई पल दाइलाई मार्ने प्लानसम्म बनाए, त्यो चाहिँ अब सरासर अब उनलाई उनको नजरमा चाहिँ कोही पनि राम्रो पनि छैन होइन। अब हामीले चाहिँ उनलाई जहाँबाट हेरे पनि उनी कुनै नजरबाट राम्रो देखिन्न। उनले प्रत्येक गीतहरू नराम्रा निकाले, हामीले त्यही गीतहरूलाई पनि दिदीबहिनीको अगाडि पनि बजाएर त्यसलाई दुर्गेश यस्तै छ भन्ने गरेर हामीले सुन्ने, दिदीबहिनीहरूको अगाडि पनि सुन्यौँ, गायौँ, गिदायौँ, हिँड्यौँ होइन। तर त्यही गर्दा गर्दै आज जुन एउटा सानो जिल्लादेखि उठेर त्यो ठुलो जिल्लामा गएर जसले सडकदेखि उठेर आज त्यो ठाउँमा त्यो लक्ष्यमा पुगेको मान्छेलाई एउटा गिलो लागेर मार्ने जुन उनीहरूको सानजोल चल्यो, त्यसमा चाहिँ हामीले चाहिँ एउटा अलिकति पनि विरोध गर्नुपर्छ। यो हाम्रो ठाउँ हामी मात्रै होइन, यो प्रत्येक जिल्ला जिल्लाबाट उठ्छ अब होइन। हामीले एउटा यो एउटा सानो एउटा दुई चारजना आज।
मुटु छुने शब्द सबैले याद गर्नुभयो होला त्यो रेकर्ड सुन्दा। झोला बोकाएर दाङ पठाउँछु, झोला बोकाएर के पल शाह गोठा लगाएको उसकोमा, दुर्गेश थापाको गोठा लगाएको त होइन नि। मेहनत गरेर जिरोबाट यो लेभलसम्म चुमेको एउटा कलाकारलाई यस्तो फोहोरी शब्द बोल्ने दुर्गेशलाई त खोजी खोजी उसको म सार्वजनिक कार्यक्रममै भन्न चाहन्छु, जहाँ भेट्नुहुन्छ त्यही ठोक्नुहोस्। यो अनुहार काम नलाग्ने सर्जरी गर्ने बनाइदिन्छ, हात खुट्टा भाँचिदिनुहोस् त्यसको। र त्यो कुनै पनि म्युजिक भिडियोमा देखिन लायकको बनाएर छोडिदिनुहोस् त्यसलाई भन्न चाहन्छौँ हामी। यति आक्रोशित छौँ, पल शाहको कोही छैन होइन, हजारौँ छौँ हामी दाङमा, लाखौँ छौँ, लाखौँको सङ्ख्यामा भोलि परिआएको खण्डमा ज्यान पनि दिन्छौँ हामी। र फेरि यही कुरालाई समर्थन गर्दै आउनुभएको
पल शाहले अन्याय भएको छ। पल शाहले चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो धारणा हो। यो चाहिँ भर्खर दाङबाट सुरुवात मात्रै हो, यस्तो छ 77 जिल्लाबाट आउनेछ, ख्याल गर्नु होला। पल शाहले न्याय पाउनै पर्छ। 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 दुर्गेशलाई फाँसी, दुर्गेशलाई फाँसी, दुर्गेशलाई फाँसी,
पाउनै पर्छ।
पलले न्याय, पलले न्याय। ल, यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भने दाङ जिल्लामा चलचित्र पत्रकार सङ्घ कहाँ कुन दुलोमा छ त्यसलाई पनि यही मिडियाबाट बिउजाउन चाहन्छौँ हामी। विकास बोर्ड भन्ने चिज कहाँ छ? चलचित्र विकास बोर्डले किन एउटा वक्तव्य निकाल्दैन पल शाहको बारेमा? उनी अन्यायमा परेको प्रत्येक प्रमाणले पुष्टि गर्दैन, के चाहिन्छ? त्यसकारणले हामीले चलचित्र विकास बोर्डलाई पनि च्यालेन्ज र चुनौती दिन चाहन्छौँ कि छिटोभन्दा छिटो पल शाहको बारेमा मुख खोल्नुहोस्। अरू बेला महानायक महानायकको कान्दामा प्यार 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 कराउने मूलधारका मिडिया पनि यही बेला चिचाउनुहोस् र दाङ जिल्लाका चलचित्र कर्मीहरू कुन दुलोमा बसेका छन् उनीहरू पनि सलबलाउनुहोस्। त्यसै गरी चलचित्र पत्रकार सङ्घ कहाँ छ दाङमा? पल शाहको गृह जिल्लाबाट एउटा तपाईहरूले वक्तव्य निकाल्नुहोस् भन्न चाहन्छु। यति बेला फेरि यही दाङ जिल्लाबाट यो कार्यक्रम सुरु गरेका छौँ र फेरि पनि भन्न चाहन्छौँ, नेपालका कुनै पनि जिल्लामा दुर्गेश थापा लगायतका केही किशोरीहरूमा बलात्कृत भए भन्ने किशोरीहरूलाई कुनै पनि कार्यक्रममा राखिएको खण्डमा र उनीहरूलाई बोलाएको खण्डमा हामी ढुङ्गा प्रहार गर्नेछौँ। यसको क्षतिपूर्ति र यसको घटनाको जिम्मा स्वयं आयोजकले लिन पर्नेछ। त्यसकारण बोलाउने कि नबोलाउने एकपटक सोचिदिनु होला। यति आक्रामक भएका छौँ र प्रत्येक ठाउँका मेला महोत्सवबाट दुर्गेश थापा जस्ता कलाकार दलालहरूलाई निकालियोस् भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। र यो कार्यक्रम हामी विरोध बनाउँदै यदि पल शाहले न्याय नपाएको खण्डमा देशैभरिबाट हामी युवाहरू यसरी उठेर हामीले यो घटनालाई जसरी भए पनि न्यायको पक्षमा लैजाने घोषणा गर्दै बिदा हुन्छौँ। नमस्कार।